भन न त। बुढाको चाहिँ नाइट ड्युटी छ, त्यो भएर अन्त बाहिरकै देखाउँछु है म। यहाँ चाहिँ गाडी सिक्ने ठाउँ पनि थियो होइन, सिक्ने पैसा तर खै कति हो सोधेकै छैन मैले। अघि नै
कति हो?
खोइ। ल यो चाहिँ चाइना, ब्याङ्क अफ चाइना है। नउत्रिने हामी?
यो के भन्दा अहिले
तिमी अहिले उत्रिने भन्दै थियो, फेरि सस्तो होइन, सस्तो भन्दा पनि उत्रिनु पर्थ्यो है। तर हामी फेरि अहिले गुरुबारे फेरि नाइट ड्युटी जानुपर्छ, फेरि हतारहरूमा छौँ हामी। अब त्यहाँ गएर एटिएम हेर्छौँ, अनि फेरि ल्याएर फिटिङ गर्नु पऱ्यो। त्यो रात बेलुका 5 बजी फेरि निस्किनुपर्छ घरबाट। त्यही भएर गाडीमा, यहाँको गाडी चाहिँ यस्तो हुन्छ है, यस्तो यस्तो पनि देखाउँछु। यो चाहिँ माथिबाटको। यो चाहिँ फुट मसाज। पहिला पहिला हामी कति आउँथ्यौँ, अहिले आएकै छैन यो मसाज गर्ने ठाउँ। फुट बडी जे पनि हुन्छ, फुट र बडी। अझ चाहिँ यहाँ खुट्टा र जिउ नै पुरा दुखिरहेको छ, तर हामी गरेकै छैनौँ। यो चाहिँ 7-Eleven हो। नेक्स्ट। अब चाहिँ करिब करिब आइपुग्न आँट्यौँ। अब म वहीँ पुगेर देखाउने छु है। हामी चाहिँ यहाँनिर यो है, यहाँको माछाको सप चाहिँ, माछाको भाँडा लिने सप एक्वेरियमलाई चाहिँ होइन, यो दोकानमा लेखेको है, ग्यालेक्सी एक्वेरियम भनेर लेखेको छ यहाँ होइन। ग्यालेक्सी अरे, ग्यालेक्सी एक्वेरियम अरे। यहाँ चाहिँ सबै थोक सामान पाइन्छ है, सबै थोक सामान पाइन्छ। मेरो बुढोले हेर्दैछ, यहाँ चाहिँ सबै कभरहरू सबै सबै राम्रो राम्रो चिज हुन्छ। हामीले चाहिँ अलिक पुरानो भयो, त्यही भएर हामी चाहिँ नयाँ खालको अहिले चाहिँ यो किनेको है।
यस्तो लगाउँदा पनि हुन्छ नि। यहाँ हेर।
यहाँ चाहिँ सेल लागेको रहेछ, 10%।
भित्रबाट यो लगाउँदा हुन्छ नि।
10% लागेको रहेछ होइन। अहिले चाहिँ सेल लागेको रहेछ होइन। कति?
250।
कति?
250।
ए हो, राम्रो देख्ने है। यो चाहिँ।